नमस्कार, Nepali real story official YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँहरू समक्ष एउटा नयाँ कथाका साथ उपस्थित भइसकेको छु। आशा छ कथा अन्त्यसम्म सुनेर यहाँहरूले साथ दिनुहुनेछ। अब भने कथा प्रस्तुत गरौँ।
बनिलवा आज सजन संग में।
15 वर्षकी थिएँ म। 19 वर्षकी मेरो दिदीको बच्चा जन्माउँदा जन्माउँदै मृत्यु हुँदा दिदी र म साह्रै घनिष्ठ थियौँ। उसैको जबरजस्तीमा म गाउँमा साँझ सञ्चालन हुने स्कुलमा पढ्थेँ। आमाको इच्छा विरुद्ध। ऊ सधैँ भन्थे, हेर गीते, मेरो त जे भयो भयो, त मरे पनि बिहे गर्न नमानेस्। 20 वर्षकी नहुँदासम्म कति जाति हुन्थ्यो नि, तैँले मैले जस्तै हन्डर खानै नपरे, बर्तन बेहोर्न नपरे। 14 वर्षकै उमेरमा बिहे गरेर घरबाट बिदा भएकी दिदीको औधी माया लाग्थ्यो मलाई। पहिले र दोस्रो बच्चा खेर गएर शारीरिक र मानसिक गोता काटेकी दिदी यो पटक छोरी जन्माएर संसारबाट बिदा भई। मलाई बा मर्दाभन्दा दुःख लाग्यो उसको मृत्युमा। आमाले भन्दा धेरै बिलाउन गरेकी थिएँ मैले। उसको मृत्युको शोक आँसुले पखालिएको पनि थिएन। उसका सासू ससुरा भेनाजुको बिहे मसँग गरिदिने प्रस्ताव लिएर हाम्रो घर आए। उनीहरूले आमालाई मनाउन कुनै मेहनत गर्नु परेन।
मालनिया लाओ।
तपाईँले गीता नदिए हामी अन्तै कुरा चलाउँछौँ। ठुली बुहारीको बहिनी दिन ठिक्क छन्, तर हामीले तपाईँको मुख हेरेको मात्रै। वैकुण्ठले पनि सानीमा जस्तो अरू हुँदैनन्, गीतालाई मागी हेरौँ भनेकोले। अब तपाईँ सोच विचार गर्नुहोस्। पढे लेखेको सरकारी जागिरी भएको हाम्रो छोरालाई छोरी दिन कुनैको कमी छैन। आमा यसै पनि प्रभावित हुनुहुन्थ्यो। वैकुण्ठ भिनाजुको परिवार, उनीहरूको जाय जेठा र सम्पत्तिको तुजुकसँग, त्यसमाथि अहिले त दिदीको छोरी कमजोरी भइदिएकी थिए। विरोधमा मैले रोएर घर उचालेपछि उहाँले मलाई सम्झाउनु भयो, कमसेकम छोरीको मुख हेरेर त मान। तेरो ठाउँमा अरू कोही भित्री भने त्यो बालकलाई तैँले जस्तै माया गर्ली त? फरक हुन्छ बाबै, सौतेनी आमा र सानी आमामा। त्यसमाथि के नपुग्दो छ त्यो घरमा? कस्ता कस्ता ठाउँबाट कुरा आउँदा पनि ज्वाइँले दुर्गाको अनुहार हेरेर सबै खर्च बेहोरेर बिहे गरेर लानुभयो, नत्र त्यो घरमा छोरी दिने मेरो के आँट? अहिले पनि मन्दिरमा टिको लाएर अन्माएर लान्छु भन्नुभएको छ ज्वाइँले तँलाई। आमाले मेरो हात समाएर करुण स्वरमा भन्नुभयो, हेर गीते, कति गाह्रोसँग हामी घर धान्छौँ। नयाँ लुगा आङमा नपर्या जुग भइसक्यो। मिठो मसिनो खाना चाटबाट कुर्नुपर्छ। यस्तोमा कसरी निकालौँला म तेरो बिहे गर्ने खर्च? भाइ पनि अब ठुलो कक्षामा पढ्छ, उसको खर्चको जोहो गर्न कति गाह्रो छ मलाई। कमसेकम तैँले भेनाजुसँग बिहे गर्न मानिस् भने त म तेरो बिहेमा गर्ने खर्चले भाइलाई पढाउने थिएँ। मलाई लाग्यो छोरा र छोरीको भेदभावको सुरुवात यसरी आमाबाटै हुन्छ भने पुरुषको के कुरा? मेरो विरोध यसै पनि कहाँ टिक्ने थिएन। त्यसैमाथि आमाले दिदीको छोरीलाई केन्द्रमा राख्नु भएपछि मेरो मन त्यसै त्यसै धर्मरायो। आफूभन्दा पाको उमेरका भेनाजुलाई देखेरै डराउने म 15 वर्षको उमेरमा उनकी स्वास्नी बनेर उनको 22 जनाको परिवार रहेको घरमा भित्रिए। मेरी आमाको घरमा अरू सबै चिजको अभाव भए पनि सपना देख्न, चाहना गर्न र माया जताउन कुनै छेकबार थिएन। तर नयाँ घरमा सबै चिज हुँदाहुँदै पनि केही थिएन। हरेक कुरामा सासू ससुरा र जेठाजु जेठानीको खटन। कतिसम्म भने सपना देख्न पनि डराउँथे म। हाँस्न र बोल्न त कुरै छोडौ। धन्न मैले बिहे अघि नै आमासँग रोइ कराई गरेर वैकुण्ठ भेनाजुसँग मलाई स्कुल पढाउने बाचा बाँध्न लगाएकी थिएँ। नत्र त सायद कहीँ कुनै बाढी आएको खोलामा हेलिएर मर्न बेर लगाउने थिएन होला, बुहर्तन खप्न नसकेर।
बिहे लगातै भेनाजुले वचन राख्न मलाई गाउँमा नयाँ स्कुलको हाई स्कुलमा भर्ना गरिदिए। घरका सबैजसोले विरोध गर्दा गर्दै पनि। भेनाजु सहरमा काम गर्थे र महिनामा एक दुई पटक घर आउँथे। उनी आउँदा सबैले सामान्य व्यवहार गरे पनि उनी नहुँदा परिवारका सबैजना मेरो स्कुल जानुको विरोधमा जुट्थे। सक्ने नसक्ने काममा पेलाउँथे। दिदीको छोरीको जिम्मेवारी त छँदै थियो, त्यसमाथि घरको काम, त्यसमाथि स्कुल, सबै काम सकेर छोरीलाई खुवाई पियाई तेल घसेर कोक्रामा हालिवरी म स्कुल जान्थेँ। म फर्केर नआउँदासम्म उसलाई कसैले छुन्थेन। घु र मुतमा गाडिएर निलै भएकी उसको हालत देखेर मलाई प्रत्येक दिन स्कुल छोड्दिन मन लाग्थ्यो। तर स्कुलमा स्वतन्त्रपूर्वक बित्ने केही घन्टा र पढाइको मोहले गर्दा म छोड्न सक्दिनथेँ। म स्कुल जाँदा छोरीका थाङ्ना थरा बोकेरै जान्थेँ र स्कुल नजिकको खोलामा धोएर सुकाउँथे, फर्कँदा उठाएर ल्याउँथे। राति 11-12 बजेसम्म भाँडा माझेर चुलो पोतेर सासूका खुट्टा मिचेर ओछ्यानमा पुग्दा छोरी कठङ्ग्रिसकेकी हुन्थे। म उसलाई हतार हतार छातीमा टाँस्थे, बल्ल ऊ निदाउँथे। भेनाजुका घर परिवारले उसलाई ठुली भनेर बोलाउँथे, तर म उसलाई माया भन्ने गर्थे। उसैको मोह र मायाका कारण म भेनाजुसँग बिहे गर्न बाध्य थिएँ। आखिर ऊ मेरो लागि अति प्रिय थिए, तर घरमा मेरो उप्रतिको त्यति विघ्न लगावलाई कसैले मन पराउँथेन। सबै भन्थे, यो लोलो पोते धेरै सुहाउँदैन क्या छोरीको जातलाई। कस्तो विडम्बना, छोरी र छोराका लागि माया ममता पनि फरक फरक हुनुपर्थ्यो यो समाजमा। यस्तो बेला म फेरि भगवानसँग बाँच्थेँ छोरी बनाइदिएकोमा। वैकुण्ठ भेनाजुसँग अझै डराउँथेँ म। बिहेपछि त त्यो डर चरम सीमामा पुगेको थियो। उनी सहरबाट आउँदा दलेनको मुसाको दुलो जस्तो कोठामा सुत्थे, जहाँ अरू बेला ठुला जेठाजु सुत्थे। म सासूका खुट्टाको छेउमा राडी ओछ्याएर सुत्ने गर्थे सधैँ। भेनाजु सहरबाट आएका बेला सासू मलाई देउरीमा तेल दिएर उनका खुट्टा मिच्न पठाउँथे। पहिले पहिले नबुझे पनि अहिले राम्ररी बुझ्थेँ म खुट्टा मिच्न पठाउनुको अर्थ। त्यसैले म झन् डराउँथेँ। डराएर कैयौँ पटक भगवानसँग प्रार्थना गर्थे, उनलाई सहरबाट कहिल्यै फिर्ता नपठाऊ भनेर। काठले बारेको त्यो कोठामा राम्ररी सास फेरे पनि सबैतिर सुनिन्थ्यो। त्यसैले जब भेनाजु ममाथि भोको बाघ जसरी जै लाग्थे, म विरोध गर्न त परै जाओस्, रुन पनि सक्दिनथेँ आफ्नो बाध्यता र पीडामा। चिथोरिएर, कोपारिएर, टोकिएर, छिन्न भिन्न भएर जब म आफ्नो ओछ्यानमा आएर मायालाई छातीमा टाँस्थे, तब झनै पीडा हुन्थ्यो मलाई। कसरी सकौँला म यो आमा बिनाकी बच्चीलाई मेरोभन्दा सुरक्षित र सुन्दर भविष्य दिन? अनि दिन सकिनँ भने के अर्थ मेरो यो बलिदानको? म कल्पन्थेँ र हात जोड्दै मनमा नै भन्थेँ, मलाई माफ गरेस् है दुर्गी दिदी, यदि तेरो छोरीलाई मैले आफ्नोभन्दा गतिलो जिन्दगी दिन सकिनँ भने। मेरो प्रार्थना कहिले नसुन्ने भगवान यसपटक उदार भइदिए। मेरो गर्भमा 7 महिनाको शिशु छोडेर वैकुण्ठ भेनाजुको वैकुण्ठ वास भयो। घर आउन भनेर बस चढेका उनी बससहित त्रिशुलीमा गाभिए। 17 वर्षकी म विधवा भएँ। परिवारले मलाई भेनाजुको मृत्युको जिम्मेवार ठहरायो। पै टोकै भनेर सबैले धारे हात लगाइरहँदा मलाई भने ती धारे हात लगाउने जति सबैसँग सोध्न मन थियो। मेरो 19 वर्षकी दिदी मर्दा भेनाजु किन स्वास्नी टोकुवामा गनिएनन्? तर मैले त्यस्तो हिम्मत गर्न सकिनँ। 40-41 वर्षको छोरो मर्दा सासू कठै मेरो बालाखा छोरो यो अलक्षिणीले सर्लक्कै निली भन्दै छाती पिटेर रोइरहँदा मलाई आफ्नै दिदीको मृत्युको 22 दिनको दिन मसँग बिहे गर्दै गरेका भेनाजु याद आए अनि म रुन पनि सकिएन। वैकुण्ठ भेनाजुको 11औंमा मेरी आमा आउनुभयो। फर्किने बेला उहाँसँग हार गुहार गरे, हामीलाई सँगै लैजान भनेर। तर आमाले मान्नु भएन। उहाँले भन्नुभयो, अब यहीँ तेरो घर हो गीते, यिनीहरू नै तेरो परिवार। यो उमेरकी दुई जिउकी विधवा छोरीलाई घरमा राखेर भोलि केही भयो भने के भन्छ मलाई यो समाजले? त्यसमाथि दुर्गीकी छोरीलाई कसरी छोड्न सक्छस् त यहाँ एक्लै यिनीहरूसँग? तेरो भाइ सहर जान्छु भन्छ पढ्न, कसरी धान्न सक्छु म? त्यसमाथि छोरीको जात, एकपटक बिहे गरेर गएपछि माइत बसेको राम्रो हुँदैन। मारे पाप पाले पुण्य भन्दै उहाँ मलाई भेनाजुको परिवारको जिम्मामा छोडेर हिँड्नुभयो। त्यस दिन मैले निर्णय गरेँ, अब आइन्दा कस्तै गाह्रो साँगुरोमा पनि जन्मघरको दैलो ढकढक्याउन जान्न भनेर। दुई जिउकी यसै कमजोर म वैकुण्ठ भेनाजुको क्रिया बस्दादेखि नै थला परे र बिरामी अवस्थामै। उनी बितेको 17औं दिनको दिन मैले 7 महिनामा एकदमै कमजोर छोरी जन्माएँ। भेनाजुको मृत्युमा यसै दुखी परिवार झन दुखी भयो। रुद्र घन्टी नभएकी सासूले भनिहालिन्, छोरो भएको भए त वैकुण्ठको ठाउँ लिन्थ्यो। यो मोरी छोरी कसलाई चाहिया थियो र? कस्तो विडम्बना! छोराले परिवारमा बाउको ठाउँ ओगट्थ्यो, तर छोरीका लागि कुनै ठाउँ नै हुन्थेन। छोरीहरू त इच्छा विरुद्ध जान्थे, जन्मिन्थे। कुनै विशेष ठाउँ र परिस्थिति बिना यसै हुर्कन्थे र जहाँ परिवारको सुविधा त्यहीँ सारिन्थे। कसैले यो परवाह नै हुन्थेन कि आफ्नो माटोबाट उक्लिएर अर्काको माटोमा मौलाउन कति सङ्घर्ष गर्नुपर्छ छोरीले। घरकाहरू मृत्युको शोकमै व्यस्त रहँदा मलाई भने महिनै नपुगे जन्मिएकी कमजोर बच्ची न बाँच्ले कि भन्ने चिन्ताले अधमरो तुल्याइरहेको थियो। बडो कष्ट झेलेर मैले उसलाई बचाएँ। उसलाई बचाउनु थियो, त्यसैले बिना कुनै स्याहार र रेखदेख आफू पनि बाँचे। मेरो पढाइ भेनाजुको मृत्युसँगै रोकियो। केही घण्टा स्वतन्त्रपूर्वक सास फेर्न पाउने मेरो आधार वैकुण्ठ भेनाजुसँगै त्रिशूलमा हेलियो। म भेनाजुको मृत्युभन्दा स्कुल जान नपाएकामा बढी दुखी भएँ। हेड सरले घरमै आएर पढाइमा मेरो लगनको बयान गर्दै मलाई एसएलसीसम्म पढाइदिन घरका सबैलाई सम्झाइ बुझाइ गरे, तर कसैले उनको कुरा सुनेनन्। उनको अघिल्लातिर त कसैले केही भनेन, तर पछाडि उनी त्यसरी मेरो हकमा बोल्न घरमै आएको सबैले रुचाएन। मलाई उनीसँग जोडेर मन लागेको लालछना लगाए सबैले। भेनाजुको परिवारले जे जस्तो व्यवहार गरे पनि सहन बाध्य थिएँ म, किनकि अब अरू दुईवटा भविष्य जोडिएका थिए मसँग। वैकुण्ठ भेनाजुको बर्खी सकियो, तर मेरो जिन्दगीमा रङ्ग फिर्ता आएन। त्यसै पनि बेरङ्ग मेरो जीवन यति बेला त कुरूपै भएको थियो। मेरो दिनचर्या अझै कठिन, अझै असहायहीन हुँदै गयो। घरका कोही मसँग राम्रो व्यवहार गर्थेनन्। ठुलाको देखादेखी जेठाजुका छोराछोरी उमेरमा मभन्दा पनि ठुलो पनि सानो पनि मसँग व्यवहार गर्थे, तर उनीहरूलाई कसैले त्यसो नगर भनेर सम्झाउँथेन। खानपिनमा बन्देज, नयाँ गतिलो लुगा लगाउन बन्देज, कहीँ आउन जाउन बन्देज, टाउको उठाएर कसैसँग बोल्न बन्देज। लाग्थ्यो मेरो लागि बाँच्नै पनि प्रतिबन्धित गर्न खोज्दैछन् उनीहरू। मायालाई स्कुल हाल्न ढिलो हुँदै थियो, तर गाउँमा स्कुल टाढै थियो जहाँ म उसलाई एक्लै पठाउन सक्दिनँ अनि पुर्याउन र लिन जान मलाई घरकाले दिन्थेनन्। उनीहरूलाई त मानौ उसको कुनै पनि चिन्ता थिएन।
आज सजन संग मिलन।
त्यस रात मेरी सासूको ओछ्यान रित्तो थियो।
उनी छिमेकीको घरमा सप्ताहमा गएकी थिइन्। म सधैँ चाहिँ उनको ओछ्यानसँगैको आफ्नो ओछ्यानमा माया र ममतालाई लिएर सुतेकी थिएँ। शारीरिक र मानसिक यातनाले लोथ भएको शरीरले ओछ्यान भेट्न साथ दुनियाँ भुलिहाल्यो। रातको कुनै प्रहर आफ्नो शरीर कसैको शरीरले थिचेपछि म बिउजिएँ। मलाई झलस्य भेनाजु याद आए। मस्तिष्क अलि सजग भएपछि मलाई वैकुण्ठ भेनाजु बितिसकेको हेक्का भयो अनि अतालिएर विरोध सुरु गरे। तर म माथिको पुरुष शरीरसँग मेरो कमजोर शरीर कसरी लड्न सक्थ्यो? मैले चिच्याउन कोसिस गरेँ, तर उसको हात ढकन जस्तै मेरो मुखमा टाँसिरहेको थियो। मेरो सास रोकिन खोज्यो। म भगवान भाग्दै झन् बेसरी छटपटाएँ। अचानक माया चिच्याई, को हो? मेरो सानीलाई के गरे? छोट मेरो सानीलाई। हजुरआमा, हजुरआमा, बत्ती बाल्नु न, यहाँ हाम्रो बिस्तारामा को पो छ? ममता पनि बिउजेर रुन थाले। अचानक त्यो हल्ला खल्लाले वरपर सुतेकाहरू बिउजिन थाले। त्यो शरीर झटपट म माथिबाट उठ्यो र अँध्यारोमा विलिन भयो। मैले थरथराउँदै माया र ममतालाई छातीमा च्यापे। हल्ला खल्ला सुनेर पल्लो घरबाट मेरो सासू दौडेर आइपुगेन्। म अझै छोरीहरूलाई च्यापेर काँपिरहेकै थिएँ। टुकीको छिपछिपे उज्यालोमा मैले बलिन्द्र धारा आँसु बगाउँदै सासूलाई बेली बिस्तर लगाएँ। कसैले मेरो कुरा पत्याएनन्, तर मायाले पनि दोहोऱ्याएपछि सासूले नमिठो मुख बनाउँदै सोधिन्, को होला त? सबै झ्यालढोका बन्द भएको घरमा बाहिरको को हुन्छ र अरू? मैले बिस्तारै भने, होइन, भन्न के खोज्या तैले? सासू च्याठाइन्। मैले डराई डराई साइला जेठाजुको नाम लिएँ। उनैको हेराइ र व्यवहारसँग सधैँ डर लाग्थ्यो मलाई। त्यसपछि त के चाहियो र? सासू र साइली जेठानीले मलाई जगल्टै हाले, पिटे। जेठाजुहरू मलाई बचाउनुको साटो मुख बिगार्दै आआफ्ना ओछ्यानमा फर्किए। उनीहरूको हकार पकार र पिटाइबाट विचलित नभई मैले त्यही कुरा दोहोऱ्याएपछि सासूले दारा किर्दै भनिन्, खबरदार, अब फेरि यो कुरा मुखबाट चुहाइस् भने लबस्तरी नकचरी आफू विधवा भएर त्यो मास्टरसँग हिमचिम राख्न लाज नलाग्ने, यहाँ भने तमासा गर्ने? केही गर्या भए पनि के भयो त? तेरो यो ओखर माउलो वैसले बाहिरका लोग्ने मान्छे खोजेर इज्जत फाल्नुभन्दा त घरको कुरा घरमै रहन्छ कमसेकम। अब सती सावित्री बनेर नदेखा हामीलाई। जेठानीहरू खुसी भए सासूका कुरा सुनेर। अवक्क मैले उनीहरूतिर पालै पालो हेरिरहेँ। जुन घरमा मेरो अस्मिता सुरक्षित थिएन त्यहाँ कसरी कट्न सक्थ्यो मेरो बाँकी जिन्दगी? अर्को डर र लाजमर्दो कुरा, जब स्वास्नी मान्छे नै स्वास्नी मान्छेको सर्वनाशमा लाग्छन् तब पुरुषलाई दोषी मान्ने अधिकार हामी कहाँबाट राख्छौँ? डर र त्रासका कारण म फेरि सुत्न सकिनँ। भोलिपल्ट मैले सासूसँग पञ्चायत जोड्ने कुरा गरेँ। अब भने उनी केही हच्किएन। परिवारका सबैजना टाउका जोडेर मन्त्रणा गर्न थाले। मलाई भने डर लाग्न थाल्यो। माया र ममतालाई केही गरिदिए भने मैले के गर्नु? मैलाई मारेर कहीँ खोला नालामा फालिदिए भने मेरा छोरीहरू के गर्छन्? अह, यहाँ सल्लाहले केही हुनेवाला छैन। आफ्नो इज्जत जोगाउन यिनीहरूले जे पनि गर्न सक्छन्। मेरो सानो दिमागले चुपचाप घर छोड्नु बाहेक अर्को विकल्प भेटेन। भोलिपल्ट राति सारा गाउँ सप्ताहको साङ्गेको रमाइलोमा व्यस्त रहँदा दुई छोरी च्यापेर मैले घर छोडेँ। अनेक हन्डर खाँदै काठमाडौँ आइपुग्दा मेरा साथमा दुई छोरी वैकुण्ठ भेनाजु जीवित हुँदा उनले घरका मान्छेका आँखा छलेर दिएको अलिकति पैसा जुन मैले लुकाएर राखेकी थिएँ, हेड सरले दिएको उनको नातेदारको ठेगाना बाहेक केही थिएन। हेड सरकी नातेदार दिदी र उनका श्रीमान दुवै नाम चलेका डाक्टर रहेछन्। कसैको साझेदारीमा आफ्नै नर्सिङ होम चलाउने रहेछन्। थाहा छैन हेड सरले उनीहरूसँग मेरा बारेमा के भनेका थिए? उनीहरूले मसँग केही सोधेनन्, केही भनेनन्। उनीहरूले मलाई सर्भेन्ट क्वार्टरमा बास दिए अनि नर्सिङ होममा काम। तिनी दिदीको मद्दतले मैले माया र ममतालाई घर छेउकै स्कुलमा भर्ना गराएँ। त्यसपछिका कामबाट उब्रिएको समय उनीहरूको घरको काममा लगाएँ। जिन्दगी सुखद नभए पनि सुरक्षित लाग्दै गयो। म जिउ ज्यान दिएर काममा जोतिएँ। म कहीँ जान्थिनँ। काम र कम्पाउन्डको कुनामा भएको आफ्नो क्वार्टरमा मेरो जिन्दगी सीमित थियो। हेड सरका नातेदारहरू मेरो बानी बेहोराका कारण मलाई खुब मन पराउँथे र सक्दो मद्दत गर्न सधैँ तत्पर रहन्थे। छोरीहरू मेरो देखादेखी परिश्रमी र स्वाभिमानी हुँदै गए। खास गरी माया त अनौठो थिए। ऊ खासै बोल्थिनन्, तर मेरो र ममताको खुब ख्याल राख्थे। हरेक काममा मद्दत गर्न अघि सर्थे। मैले भन्दा धेरै उसले ममताको ख्याल राख्थे। उसैले हुर्काई ममतालाई। दिदी बहिनीमा नङ र मासु जस्तो सम्बन्ध थियो। एउटीलाई चोट लागे अर्कीलाई दुख थियो। समयसँगै उनीहरूको सम्बन्ध अझै सुदृढ हुँदै गयो। ममता मैले भनेको बरु सुन्थिनथे, तर मायाको कुनै कुरा काट्दिनथे। दुवै सँगै पढ्थे, सँगै खेल्थे, सँगै सुत्थे। हामी तीनजना बाहेक अर्को कोही र कोही केही थिएन हाम्रो संसारमा। पढाइमा दुवै तेज थिए। मायाको त झन् कुरा गरी साध्य थिएन। ऊ सधैँ पहिलो हुन्थे। मैले उसको पढाइका लागि केही गर्नै परेन। छात्रवृत्ति र अरू पुरस्कार जित्दै उसले कक्षा चढिरही र बहिनीलाई पनि सँगसँगै तानिरही। समयले 25 वर्षको फन्को मार्दा मेरा दुवै छोरीहरू डाक्टर भइसकेका थिए। यी वर्षहरूमा हामी दह्रोसँग एक अर्काको साथ, सहारा र साहस बनेर उभिएका थियौँ। माया झनै गम्भीर हुँदै गएकै थिए। ऊ अझै धेरै ख्याल राख्थे ममता र मेरो। दुवै मलाई नर्सिङ होमको काम छोड्न किचकिच गरिरहन्थे। मलाई चाहिँ त्यो काम अब मेरो जीवनकै अभिन्न अङ्ग लाग्दै गएको थियो। त्यस दिन मेरो छुट्टी थियो। मैले छोरीहरूलाई मनपर्ने खाना बनाएँ। साँझ माया अलि चाँडै घर आए। मेरो छेउमा बसेर मेरो हात समाएर बिना प्रसङ्ग उसले कोमल स्वरमा भने, सानी गाउँ जाउँ न है एकपटक। मेरो अनुहार अर्कै भयो। हामी बीच गाउँको प्रसङ्ग उठेको यो पहिलो पटक थियो। माया र ममताका बीचमा कुरा हुन्थ्यो कि हुन्थेन मलाई थाहा छैन, तर मसँग उनीहरूले घरको, परिवार र गाउँका बारेमा कहिल्यै कुनै कुरा सोधेका थिएनन्, केही भनेका पनि थिएन। म सधैँ सोच्थेँ उनीहरूलाई यादै छैन आफन्त, घर र गाउँका बारेमा, तर म गलत रहेछु। मेरो बेरङ्ग हुँदै गएको अनुहारमा चुमेर मायाले बिस्तारै भने, सानी, केही प्रश्न अनुत्तरित छोडेर आएकी छेउ तिमी त्यो परिवार र त्यो गाउँबाट। मलाई ती प्रश्नको जवाफ दिनु छ। अर्को हप्ता कुल देवताको पूजा रहेछ, सबै जम्मा हुन्छन् त्यस्तो बेला हामी पनि जाउँ न है।
संग मिलन बने
माया, त्यहाँ जाने कुरा नगर, मलाई डर लाग्छ। मैले कातर स्वरमा भने, तिमी जाँदिनौ भने ठिकै छ, तर म र ममतालाई नरोक। उसले भने, हिजोका तिम्रा सबै उत्पीडन र अन्यायको हिसाब माग्नु छ हामीलाई त्यो परिवारसँग, अनि रातको अँध्यारोमा लुक्दै लुकाउँदै त्यो घर छोड्नुको तिम्रो सत्य बताउनु छ सबैलाई।
की लरी अच्छी
भइगयो, जान दे, जे भयो भइसक्यो। कसरी जान दिनु? उसको स्वर तीखो थियो। कसरी जान दिउ म सानी? मेरी आमाको ओछ्यानमा पसेर जबरजस्ती मेरी आमाको अस्मितासँग खेलबाड गरेको कुरालाई कसरी जान दिउ म? उसका आँखाबाट आँसुका ढिक्का झरे। मैले मानौ विवेक शून्य भएर उसलाई हेरिरहेँ। उसले मलाई डह्रोसँग अँगाली। मैले अवरुद्ध गलाले भने, कसरी सम्झना छ त्यो कुरा तँलाई? त त सानै थिइस्।
लनिया
उसले मलाई आफूबाट अलग गरे अनि अफसोसपूर्ण स्वरमा भने, सानै थिए र त केही गर्न सकिनँ याद राख्न बाहेक, तर अब पनि केही गरिन भने कुनै बहिनीले आफ्नै दिदीकी 22 दिनकी छोरीलाई बचाउन आफ्नो जीवनको बलि चढाउँदै फेरि फेरि। ऊ झन् बेसरी रोई। म पनि भक्कानिए। मैले उसको आँसु पुछिदिँदै भने, त मेरो पनि त छोरी होस्, जन्म नदिए पनि, 10 धारा दुध नचुसाए पनि, सत्य ममताभन्दा पनि धेरै त मेरी छोरी होस्। उसले मेरो आँसु पुछिदिँदै भने, मलाई थाहा छ सानी, तिमीले भन्नु पर्दैन। त्यहाँ जाने कुरा छोड माया, त्यो गाउँमा नमिठा याद बाहेक अरू केही छैनन्। गलत, उसले आक्रोशपूर्ण स्वरमा भने, गलत। त्यहाँ हाम्रो जिन्दगीको अबोध 8 वर्षको अपमान, अपहेलना र बेइज्जती भएको छ। मलाई ती 8 वर्षको हरेक दिन हरेक छिनको हिसाब चाहिन्छ सानी। तिमीलाई नचाहिए पनि हिँड, उनीहरूले वर्षौंदेखि मौल्याएर राखेको तिम्रो नामलाई सफा र उज्यालो बनाएर आओ। तर माया, सबै प्रश्नको एउटा जवाफ हुन्छ अनि सबै कथा कहानीको एउटा अन्त्य। उसले सम्झाउने पारामा भने, कुनै पनि प्रश्न अनुत्तरित छोड्यो भने त्यसले शङ्का जन्माउँछ र कथा कहानी अपुरो छोडे कौतूहल। हामी एउटा होइन कैयौँ प्रश्न अनुत्तरित छोडेर आछौँ अनि कैयौँ कहानी अपुरो। सानी, अब ती प्रश्नहरूको जवाब दिन सक्षम हुँदाहुँदै पनि हामी दिँदैनौँ भने कमजोरी हाम्रो हो। ती कहानीको अन्त्य हामी अरूलाई नै अटकल काटेर पुरा गर्ने जिम्मामा छोड्छौँ भने त्यो हाम्रो मूर्खता हो। हिँड, गएर सारा प्रश्नको जवाफ सबैको सामु दिएर आओ, सबै कहानीको अन्त्य गरेर आओ। मलाई अझै हिचकिचाइरहेको देखेर उसले मेरो दुवै हात समाएर कोमल स्वरमा भने, अरू सबै छोड, कमसे कम मलाई ती सबैको अगाडि जसले तिमीलाई तुच्छ, अबला र आश्रिता सम्झे, तिमीलाई उभ्याएर सगर्व अँगाल्न देऊ। ती सबैका सामु तिम्री छोरी भएको अभिमानमा सरोबार हुन देऊ। धन्य हुन देऊ मलाई तिम्रो मार्गदर्शनमा यहाँसम्म आइपुगेकोमा। सानी, मलाई तिम्री छोरी हुनुको सौभाग्य ती सबैसँग बाँड्न देऊ जसले स्वास्नी मान्छे हुनुको गौरव कहिल्यै बुझेनन्।
आज सजन।
मैले कहिल्यै बुझे स्वास्नी मानिस हुनुको गौरव? के अरू स्वास्नी मान्छेले बुझेका छन्? मायाले भने झैँ के हामी सबैले आफ्नो अस्तित्वमाथि लागेको प्रश्न चिन्हको जवाब खोज्ने प्रयत्न गरेका छौँ कहिले? छैनौँ भने यो दमन, असमानता र अबलापनमाथि यति धेरै प्रश्न किन गर्छौँ हामी? जवाफ हामी आफैसँग हुँदाहुँदै। अरू जे भए पनि यति बेला जीवनमा पहिलोपल्ट स्वास्नी मान्छे बनाइदिएकोमा मलाई भगवानसँग कुनै गुनासो थिएन। बरु मैले मनमा नै भगवानलाई धन्यवाद दिँदै भने, हरेक जन्ममा म छोरी भएर नै जन्मु र अरू कैयौँ छोरीहरूको मार्गदर्शक बन्न सकु। उनीहरूलाई दुर्गा र गीता होइन, माया ममता बनाउन सकु।